आदि विश्व जितेको थियो कम्युनिस्टले, आदि विश्व एउटा व्यक्तिको विचारमा, कार्ल मार्क्सको विचारमा आधारित भएर आदि विश्व जितेको थियो। किन सफल भएन, किन फेल भयो? उनीहरूले कल्पना गरेको साम्यवाद, जहाँ चाहिँ न गरिब छ न धनी छ, सबै समानता छ, सबैतिर सुखै सुख छ, सबैतिर आनन्द फुलेको छ, सबैतिर उत्साह छ, उमङ्ग छ, उत्सव छ, यो कल्पना थियो नि त साम्यवाद। किन फेलियर भयो?
र गरिबको विषयमा जसरी बोलिरहनु भएको छ नि, वास्तविक दोषी चाहिँ को भन्ने प्रश्नमा चाहिँ मलाई बुझाइदिनु न।
नेपाल आमालाई लुछेर, नेपाल आमालाई चिथोरेर यिनीहरूलाई सम्पत्ति जम्मा गर्नु छ। यिनीहरूले जानेको त्यही।
के गर्छन्, कसका लागि सम्पत्ति कसका लागि कमाइरहेका छन् यिनीहरू?
यिनीहरूले कम्पिटिसन भनेको यिनीहरूको बिल गेट्स र इलन मस्कसँग भइरहेछ। कसले इलन मस्कको धेरै सम्पत्ति कि हाम्रो धेरै सम्पत्ति भनेर यिनीहरूको कम्पिटिसन त्यसरी भइरहेछ। नेपाली जनताको भाग्य र भविष्य यो होइन। हामी मल्लकाल, लिच्छवीकाल, मल्लकाल र शाहवंशको केही समय हामी स्वर्णकालमा थियौँ। जर्ज वासिङटन र पृथ्वीनारायण शाह समकालीन हुन्, एउटै समयका। त्यति बेला अमेरिका देश स्वतन्त्र हुँदै थियो, हामी स्वर्ण युगमा थियौँ। अहिले हेर्नु त, हामी नेतृत्वकै कारणले, एकमात्र कारण नेतृत्व, एकमात्र कारण नेतृत्व सही छैन, हामी दुःख पायौँ।